बारीमा नेभारोको पत्ताको फुल। दुई खेप तिन खेप धान नाच्दा त ल्याइहालेको नि।
तिन खेप धान नाच्दा त ल्याइहालेको।
र तल हाम्रो काकाले ठुलो बिहा गरिदियो नि।
हेलो भ्युअर्स, आज चाहिँ तपाईहरु यो सागबारी देखेर कन्फ्युज नहुनुहोला। तपाईहरुलाई म आज आलु रोपाइको भ्लग देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो मलखाँडी अनि तल बारी बनाएर रेडी छ अनि केटाहरू मल बोक्नुको लागि तत्पर। हाम्रो यहाँ दुईजना लाठीहरू चाहिँ धमाधम मल भारी हाल्दैछ। यहाँ बारीमा लगभग 20-30 भारी लाग्छ होला। यो चाहिँ मैले अघि फिटेर रेडी गरेको छु। मैले मात्रै होइन, पापा र मैले अघि फिटेर रेडी गरेको। यो मलमा चाहिँ गाईको मलमा चाहिँ युरिया अनि अर्को एउटा खरानी मल भन्ने हुन्छ, त्यो लगाएर रेडी। अनि यसलाई चाहिँ केटाले खाँदै खाँदै बोक्छ फेरि है, यसरी काँटाले थिची थिची। अनि यो चाहिँ आलु रोप्दा चाहिँ मजाले हालेर चाहिँ आलु चाहिँ जोड फलाउने हो। हैँसेको बल मैले पनि हैँसे गर्दै आज चाहिँ मैले भोइस ओभर लगाइरहेको छु भिडियोमा, किनभने लास्ट जति पनि मेरो भिडियोजहरू छ त्यसमा कुनैमा भोइस ओभर छैन। अनि लास्ट भिडियोमा चाहिँ मेरो साथीहरूले मलाई भोइस ओभर पनि लगाउनु भनेर एडभाइस गर्नुभएको थियो। अनि जसले पनि यो हेरिरहनु भएको छ, मेरो भोइस ओभर फर्स्ट टाइम हो र कति गल्ती हुन्छ होला, राम्रो सुधारेर सुनिदिनुहोस् है। यहाँ चाहिँ हाम्रो पापाले आलुको बिजनहरू एकदम बोरामा लगाउनु हुँदैछ स्टकबाट। योपालि निकै आलुको बिउहरू कुहिएछ, तर राम्रो छ जेसुकै होस्, आलुको बिजन चाहिँ हेभी फल्ला जस्तो छ।
त्यो चिसो चिसो भएको त्यहाँ कुहिएको हुन्छ है। 5 बोरा ल्याएको आलुमा चाहिँ अब कति बोरा निक्लिन्छ यहाँबाट? 3 कि 4?
अब यो सबै आलु चाहिँ भुइँमा गाड्ने हो, 2 महिना 3 महिना बादमा चाहिँ यसले फल दिन्छ मजाले।
यो चाहिँ आलुको बिजन। त्यो चाहिँ कहाँबाट ल्याएको? माथिबाट ल्याएको हो? मसिन छ त्यो त।
लु अब स्टार्ट भयो है हाम्रो आलु रोपाइ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, हामी यहाँ आलु रोप्दा चाहिँ एकजनाले खन्दै बिउ हाल्छ अनि अर्को पार्टनरले चाहिँ मल हाल्छ। यहाँ प्रायः सबैले आलु रोप्दै छ गाउँभरि, त्यसैले गर्दा खेतालाको चाहिँ एकदमै पाउन साह्रो छ। धन्न यहाँ बहिनीहरू चाहिँ कलेज लकडाउन भएकोले गर्दा हामीलाई सघाउन आइरहेको छ।
पुरा धान नाचेको मनी लागेछ नि, र पर पो आइपुग्यो।
यहाँ हाम्रो बालसिंह काकाले चाहिँ फेरि सबैलाई इन्टरटेन गराउँदै
ल
हामी बसेका
मनी लाग्यो, मै लाग्यो।
आइपुग्यो त्यहाँदेखि त फेरि पर पनि धान नाच्यौँ, अनि त्यहाँदेखि फेरि आउनु पऱ्यो। फेरि अब दुई खेप तिन खेप धान नाच्दा त ल्याइहालेको नि।
तिन खेप धान नाच्दा त ल्याइहालेको।
र तल हाम्रो काकाले ठुलो बिहा गरिदियो नि।
चाहिँ हाम्रो ट्रेडिसनल पत्तामा चिया खाने टेक्निक कस्तो लाग्यो भ्युवर्स, कमेन्ट गरिदिनु होला।
लु बाजे नातिनीहरू फिनिसिङ they है लु आज चाहिँ।
गाइस अब यो भ्लग चाहिँ यहीँ खतम हुँदैछ। यो मेरो च्यानललाई चाहिँ फर्स्टमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि मन पऱ्यो भने लाइक अनि सेयर पनि गरिदिनुहोस् है। Thank you. See you in the next vlog. Till then, bye bye.